मिठु चेपांग बैनीको पहिलो गीत यस्तो छ, बैनीको स्वर यति मिठो सुनियो, यो सुन्नुहोस् त।
हरायो निद हरायो भोक हेर लाएपछि मायाको रोग हेर।
एकदम राम्रो गाउनुभयो ल।
एकदमै नाम चलेका गायक गायिकाको आवाज रेकर्ड गर्ने सागर भाइले आज नयाँ बहिनीको गीत रेकर्ड गर्दै गर्दाखेरि बब्बाल भन्नुभएको छ।
र हाम्रो त्यस्तो दुर्गम ठाउँमा पारस दादा आउनु भएपछि चाहिँ मलाई चाहिँ विश्वासै थियो कि मेरो दिदी अवश्य पनि साङ्गीतिक क्षेत्रमा अवश्य पनि अगाडि बढ्ने नै छ र पारस दादाले चाहिँ एकदमै निर्धक्क साथ हामीलाई चाहिँ साथ सपोर्ट दिएर चाहिँ हामीलाई चाहिँ एकदमै त्यो गन्तव्यसम्म चाहिँ हामीलाई पुर्याउनु हुनेछ भनेर।
हेर्छु फोटो खान्छ मन कट्टै, तिम्रै माया छ मलाई चौपट्टै। यो गीत शब्द पनि मिठो बनेको छ। यो शब्द लेख्ने नेपालकै टप रचनाकार नेत्र अर्यालको शब्द हो यो। भर्खरै मात्रै मिठु चेपांग बहिनीले आफ्नो पहिलो गीतमा स्वर दिएर पनि आइसक्नु भएको छ, स्टुडियो बाहिर आइसक्नु भएको छ। मिठु बहिनीलाई सोध्न चाहन्छु, कस्तो भयो त गाउँघरमा पाखा पखेरमा गीत गाउँदै गर्दा र स्टुडियोमा गाउँदै गर्दाखेरि कस्तो महसुस भयो? म मिठु बहिनीलाई सोध्छु, बहिनी कस्तो लाग्यो, कस्तो महसुस भयो आज?
आज स्टुडियोमा प्रत्यक्ष रूपमा आउन पाउँदाखेरि एकदमै खुसी छु।
स्टुडियोमा गाउँदा र डाँडा पाखामा गाउँदा के फरक रहेछ नि?
अब दादा पाखामा गाउँदाखेरि त आफ्नै वनपाखा हो, त्यहाँ डर कुनै छैन होइन। अब वनमा गाउँदाखेरि वनमा गुन्जिँदाखेरि त आवाज गुन्जिरहँदाखेरि जहाँ चराचुरुङ्गीले मात्र सुन्ने त्यहाँ कुनै फिल हुँदैन होइन।
एक्लै हुनुहुन्छ त्यति बेला?
हजुर एक्लै बाख्रा गोठालो जाँदाखेरि अब टक्क बस्ने गाउने होइन। अनि स्टुडियोमा आउँदाखेरि चाहिँ अब छुट्टै फिल भयो भनौँ न, कता कता डर पनि, नयाँ पनि हो, कता कता हजुर कता बिग्रिला भन्ने डर पनि लागेको छु।
नयाँ पनि है, धेरैले सुन्छन् भन्ने डर, बिग्रेला भन्ने डर है है।
अनि अब खुसी पनि छु, डर पनि लाग्यो, अब रेकर्डिङ पनि भयो।
अनि हजुरलाई के लागेको थियो स्टुडियो छिर्नुभन्दा अगाडि? मैले गीत गाउन सक्छु जस्तो लागेको थियो कि मैले त बिगार्छु कि जस्तो लागेको, आज त गीत रेकर्डै हुन्न जस्तो लागेको थियो
अब ठ्याक्कै गीत गाउनुभन्दा अगाडि चाहिँ म सक्छु, कोसिस गर्छु नै लागेको थियो मलाई। म कोसिस गर्छु, हजुर हजुर जसरी भए पनि म गाउँछु, म कोसिस गरेँ भने कहिले पनि हार हुँदैन, यस्तो महसुस चाहिँ भएको छ।
है? जसरी पनि म गाउँछु भन्ने लागेको थियो। यत्रो समयपछि आफ्नो सपना पुरा हुँदैछ होइन, यसलाई चाहिँ मैले अपुरो हुने दिने छैन भन्ने लागिरहेको थियो।
हजुर हजुर हो
फाइनली तपाईँ सक्सेस पनि हुनुभयो, सफल हुनुभयो होइन, राम्रो गीत गाउनुभयो आज तपाईँले।
हजुर हजुर एकदमै। अब थोरै डर लागे पनि अब कोसिस गर्दा गर्दै राम्रो गाउन सफल भएँ म।
यति मिठो शब्द बनेको छ यो गीतमा, सुनौ सुनौ लाग्छ, सङ्गीत पनि उत्तिकै राम्रो छ। पछिल्लो समयमा एक छत्रै राज गर्न सफल, मिठो शब्द लेख्न सक्ने खुबी भएका आदरणीय रचनाकार नेत्र अर्याल सरको यसमा शब्द रहेको छ र सङ्गीत पनि एकदमै मिठो बनेको छ। गायिका बिन्दु परियारले आफ्नो सङ्गीत भर्नुभएको छ यो गीतमा र स्वरको त कुरै नगरौँ दर्शक महानुभावहरू, यति बेला सबैको जनजिब्रोमा गुन्जिएका गायक अर्जुन सापकोटा र पछिल्लो समयमा सबैको रोजाइमा परेकी नवप्रतिभा बहिनी मिठु चेपांगको यसमा स्वर रहेको छ। थोरै म जोड्न चाहन्छु र यो अन्तर्वार्ताबाट म छुटिन्छु। कस्तो लाग्यो आज बहिनीले कसरी गाउनुभयो गीत? अब हजुरले स्टुडियोमा, हजुरले उता डाँडा पाखामा सुनेको अन्तर्वार्तामा होइन, उहाँले स्टुडियोमा गाउँदाखेरि कस्तो लाग्यो, कतिको न्याय दिनुभयो?
बहिनीले त मैले पहिला त स्टुडियोमा छिरिसके पछाडि दिदी हजुर पनि साथमै आउनु है भन्नुभएको थियो। अनि मैले हामी भित्र पस्न पाइँदैन बहिनी, बाहिरबाट सबै सिकाउनुहुन्छ, सिकाउने दादाहरू हुनुहुन्छ, म पनि हुन्छु त्यहीँ भनेको थिएँ। बहिनीको स्वर त साँच्चीकै दादा आज जादु नै छ बहिनीको स्वरमा, उहाँले जादु नै गर्नुभयो, यति खुसी भएँ कि है।
है, जादु नै गरिन्।
बहिनीको आवाजबाट म एकदम प्रभावित पहिल्यै पनि भएको थिएँ, अब त झन् आफ्नै गीतमा आफ्नै लयमा गाउनुभयो बहिनीले, धेरै खुसी छु।
यतापट्टि मिठु चेपांगको भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ कस्तो लाग्यो आज?
आज पहिलोचोटि स्टुडियोमा दिदीले गीत गाउँदै गर्नुहुँदाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै रमाइलो फिल भयो।
रमाइलो लाग्यो?
कुनै खुसीको त कुनै सीमा नै थिएन। एकदमै अब दिदीको ठाउँमा म भइदिए भएपछि म त हाँसी हाँसी गाइदिन्थेँ जस्तै दिदीलाई भन्दै थिएँ अलि राम्रोसँग गाउनु भन्दाखेरि दिदीले चाहिँ अलिकता माया भन्नेमा चाहिँ अनि के अरे माया माया भन्नेमा चाहिँ अलिकता दिदीले गीत कन्फ्युज गरेको थिएँ होइन, म भएपछि त मजाले गाइदिन्थेँ भनेर एकदमै रमाइलो फिल गर्दै थिएँ। तर आज दिदीको गीत चाहिँ अनि सम्पूर्ण भएको छ र धेरै खुसी लागेको छ आज चाहिँ, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुर हजुर थियो, हजुर हजुर
तपाईँहरूको पनि सपना थियो नि त, दिदीलाई राम्रो गायिका बनाउने सपना, दिदीको गीत रेकर्ड गर्ने सपना त पुरा हुन्छ जस्तो लागेको थियो?
पारस हजुर दादा आउनु भएपछि एकदमै 100मा 100 विश्वास थियो, किनकि भने पारस दादालाई मैले पहिला अनि फेसबुक पेजहरूतिर पनि मैले हेर्दै गर्दाखेरि चाहिँ धेरै गरिबहरूलाई चाहिँ उद्धार गर्दै भगवान्को रूपमा काम गर्दै आउनुभयो र हाम्रो त्यस्तो दुर्गम ठाउँमा पारस दादा आउनु भएपछि चाहिँ मलाई चाहिँ विश्वासै थियो कि मेरो दिदी अवश्य पनि साङ्गीतिक क्षेत्रमा अवश्य पनि अगाडि बढ्ने नै छ र पारस दादाले चाहिँ एकदमै निर्धक्क साथ हामीलाई चाहिँ साथ सपोर्ट दिएर चाहिँ हामीलाई चाहिँ एकदमै त्यो गन्तव्यसम्म चाहिँ हामीलाई पुर्याउनु हुनेछ भनेर आशा थियो र आज त्यो आशा चाहिँ पारस दादाले सबै पुरा गरिदिनु भएको छ र पारस दादाले हृदयदेखिका धन्यवाद ज्ञापन गर्दछु।
Thank you, हजुरहरूलाई पनि धन्यवाद, किनभने यति राम्रो प्रतिभाको अन्तर्वार्ता लिन पाउनु पनि मेरो लागि एउटा भाग्यको कुरा पनि हो र म जुन कुरा सोचेर पुगेको थियो त्यो ठाउँसम्म दुःख गरेर पुगेको थिएँ, त्यो सपना चाहिँ पुरा पनि भएको छ होइन।
हजुर।
र म अन्तिममा छु। यो भिडियो जस्तो अब आजै यो गीत रेकर्ड भएको छ, मिठो गीत बनेको छ, यो गीत कहिले आउँछ भनेर धेरैलाई लाग्न पनि सक्छ। यो गीत अब छिटै 2-3 दिनभित्रमै आउँछ। यो चाहिँ बिन्दु परियार अफिसियल युट्युब च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ। पहिलो गीत एकदमै राम्रो बनाउने कोसिस गरेका छौँ हामी सबैले, हाम्रो टिमले, किनभने यो गीतको म्युजिक भिडियो नै आउँछ, विशेष भिडियो आउँदैछ। नेपालकै चर्चित डाइरेक्टर विक्रम चौहानले चाहिँ यो गीतको चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ र विक्रम चौहानले बनाएका भिडियोहरू करोडौँ क्लबमा पुगेका पनि छन्। यो गीत आशा गरौँ यो गीत पनि करोडौँ क्लबमा पुग्नेछ, जसरी अहिले करोडौँ नेपालीले मन पराउनु भएको छ। भिडियो आइसके पछाडि मन नपराउने त कुरै भएन, होइन त? भन्दै अहिलेको लागि म छुट्टिन्छु। तपाईँको बाँकी बल सुवितोष। नमस्कार।